वर्ष भयो।
5 वर्ष भयो। सुरुमा चाहिँ यो यसको के हुन्छ, बुट्टाहरू कहाँबाट ल्याउनु भयो त?
बुट्टाहरू हाम्रो रामबहादुर भाइसँग सम्पर्क गरियो। उसले अब पूर्वतिर कहाँ झापा हो कि कुन ठाउँबाट हो बोटा लिएर त्यसपछि 8वटा बोटा लगाएँ सर पहिला मैले, एउटा भाले,
हजुर।
खुट्टामा।
त्यसपछि 7वटा पोथी लगाइयो।
ए, यो जुन खेती गर्दाखेरि चाहिँ कतिको समय दिनुपर्ने रहेछ, कतिको लगनशील भएर लाग्नुपर्ने रहेछ?
समय त दिनुपर्छ नि सर, अब ट्यानल बनाउनु पर्छ, त्यसपछि अब तिनी अब तारहरू राम्रोसँग कस्नु पर्यो, तल झुक्छ, त्यसपछि अब काहीँ भाँचिन्छन् होइन, तेर्सो हालेको डन्डी भाँचियो भने त्यसलाई अब राम्रोसँग कस्नुपर्छ, नत्र झुकिहाल्छ। फेरि बेडिएका डाला हुन्छन् तिनी हाँगाहरू के, त्यसलाई बटारेको उफार्नुपर्छ, बटारियो भने फेरि त्यो तारले ऊ त्यो हुँदै हुन्न, बेडियो भने फेरि बिग्रिहाल्छ के।
हजुर। यो अरू फलफुलहरू त मान्छेहरूले धेरै नै खाइरहेको छ, यो किवी भन्ने कुरा चाहिँ अलि नयाँ नयाँ जस्तो लाग्छ। कस्तो प्रकारको फल हो जस्तो लाग्छ तपाईँलाई किवी खासमा?
किवी त बहुत राम्रो हो त सर। यो कस्तो हुन्छ भन्नुहुन्छ भने एक फल बराबर 15 फलको बराबरको एक फलमा क्षमता हुन्छ यसको। तपाईँको केरा भयो, आँप भयो, त्यसपछि स्वाद पनि धेरै अनौठो स्वाद हुन्छ नि त यसमा।
हो, यसले विभिन्न रोगहरूको पनि एकदम उपचारको काम गर्छ भन्छन् होइन, बिरामीहरूको लागि एकदम उपयोगी हुन्छ भन्छन्।
हुन्छ सर, अब रुगाखोकी लाग्यो भने त्यसपछि अब भनौँ नि अलिकति कमजोर मान्छेलाई पनि अलिकति क्षमता वृद्धि गर्छ, अलिकति क्षमता हुन्छ। यो मैले पनि अनुभव गरेको छु। मैले पनि खाँदाखेरि पनि कहिलेकाहीँ बिरामी भइयो, कमजोर महसुस भयो भने यो फल खाएपछि अलि केही अलि जाँगर ताकत लागे जस्तो महसुस हुन्छ क्या।
हो। अनि यो किवी खेती चाहिँ कस्तो हावापानीमा गर्न सकिन्छ भन्ने जस्तो लाग्यो तपाईँलाई आफैले गरिराख्दा पनि?
यो हाम्रो 1800 उचाइमा छ लगभग, अलि तलतिर त हुन्न होला सर, 18 13 14देखि माथितिर 18सम्म एकदम उत्तम फल्छ।
ए, अनि कस्तो खालको माटोहरू चाहिने रहेछ?
माटो त जस्तो भए पनि फल्छ सर, अलि भूगोल हावापानी अलिकति उँचो भनौँ नि, अलि उच्च पहाडीमा फल्ने खेती हो यो।
ए, अनि यो किवी खेतीको यो बिरुवा रोप्ने समय कुन चाहिँ राम्रो हो?
पुस माघमा लगभग पुस माघतिर रोप्नुपर्छ सर।
ए, बिरुवा रोप्नको लागि खाडलहरूको तयारी गर्नुपर्छ होला कि कसरी गर्नुपर्छ त्यो?
गर्नुपर्छ, खाडल त तयारी गर्नुपर्यो नि सर। अब 5 मिटरको दुरीमा अब खाडल बनाउने, लगभग 1 मिटर खाडल बनाए एकदम उत्तम हुन्छ सर। अलि ठुलो खाडल बनाउने, सकभर मलजल हाल्ने, अनि त्यसपछि बिरुवा रोप्ने, त्यसपछि हुन्छ सर।
हजुर। ए, अनि मलखादको पनि व्यवस्थापन गर्नुपर्छ होला नि किवी खेती गर्ने बेला, यो झार पतङ्गहरू।
गर्नुपर्छ झारपतिङ्गर। अब कहिलेकाहीँ बुट्टा नजिक त अब एउटा हुन्छ नि त्यो बुट्टा फेदको वरिपरि अब सरसफाइ पनि कहिलेकाहीँ गर्नुपर्छ, किरा लाग्छ, किराले काट्यो भने अब बोटा सुक्न सक्छ, रेखदेख त गर्नुपर्छ सर।
अनि यो सिँचाइ गर्नुपर्छ कि नै, पानी सानी हाल्ने गर्नुपर्छ कि नै यो?
औषधि
अब हाम्रो सिँचाइ त गर्दा एकदम राम्रो हुन्छ, तर हाम्रो यहाँ सिँचाइ छैन सर, त्यो भएर अहिलेसम्म त
त्यो माथिबाट छ कि जुन आउने औषधि हाल्दै हाल्छु
ए, जे पानीहरू चाहिँ राम्रै हुन्छ हाल्नुपर्छ।
गरिएको छ। जेठ वैशाखतिर अब सिँचाइ गर्नुपर्छ, अलिअलि
नै पाकेको छैन नि त्यो डब्बा छ।
ए, अनि गोडमेल अनि बिरुवाको स्याहार सम्भार चाहिँ कसरी गर्नुपर्छ?
म आउँछु अब पछि हालौँला।
गर्नुपर्छ, काटछाँट गर्नुपर्छ सर।
ततिर बोतलमा छ
अलि बाङ्गाटिङ्गा भएका तिनी हाँगाहरू काटेर फाल्नुपर्छ सर, बटारिएका ती काटेर फाल्नुपर्छ सर, त्यही हो।
केही थोरै थोरै
ए, अनि यो बोटहरूलाई थाक्रो हाल्ने भन्ने हुँदो रहेछ होइन, कसरी हाल्नुहुन्छ, के हुन्छ यो?
यो
आक्रो भन्ने जुन हाल्छन् नि,
हजुर हजुर हाल्नुपर्छ, फेरि नहालेर कहाँ हुन्न सर, फेरि त्यो त अब माथि तार कस्नुपर्छ अब।
टी आकारको हाल्छन् भन्ने जस्तो लाग्छ।
हजुर टी हाल्नुपर्छ सर।
अनि काटछाट पनि गरिराख्नुपर्छ होला बेला बेला।
बेला बेलामा पर्दैन सर, जब अब पलाउने हुन्छ पुस माघतिर यसको काटछाँट गर्नुपर्छ, पछि पलाएपछि हुन्न।
ए, अनि रोगहरू लाग्ने भन्ने हुन्छ कि हुन्न यो किवीमा?
लाग्छ सर, किन नलाग्ने, रोग त लागिहाल्छ नि त।
यो झुसिल किराहरू, कत्ले किराहरू?
त्यो त लाग्दैन सर, त्यस्तो किरा त खासै लागेको छैन।
यो पनि लाग्दैन
अलिकति बर्सातले अब असिना पानीबाट अब कहिलेकाहीँ अब झारिदिन्छ, त्यही अब।
यता देखिया छैन, लाग्न चाहिँ लाग्छ।
ए, अनि यो यसको फल टिप्ने समय चाहिँ कुन उपयुक्त हो ठ्याक्कै?
समय असोजदेखि कार्तिक मङ्सिरसम्म पनि उपयुक्त समय हो सर।
ए, अनि यसलाई भण्डारण गरेर कति समयसम्म राख्न सकिन्छ आफूले टिपेर बोटबाट?
टिपेर हुन्छ सर, टिकाउ हुन्छ, लगभग एक महिना जति टिकाउ हुन्छ सर भण्डारमा। चिसो ठाउँ हावा खेल्ने हुनुपर्छ, ओहोर दोहोर हावा खेल्ने भएन, गुम्सियो भने त अब त्यो सड्न पनि सक्छ।
आफ्नो नाम भन्नुहोस्।
मेरो नाम तप्तबहादुर नेपाली, घर जाजरकोट नलगाड नगरपालिका वडा नम्बर 6 हो।
हजुर।
बस्ने 5 मा बस्छु, कालीमाटी भन्ने ठाउँमा एग्रोभेट छ। कर्णाली प्राविधिक शिक्षालय जुम्लादेखि फर्स्ट इयरमा त अब कृषि पढ्यो, सेकेन्ड इयरमा एनिमल हेल्थ लगेर म लाइभ स्टक जेटिए हो।
ए, अनि यो किवी खेतीको बारेमा आज किवी खरिद गर्न आउनुभएको रहेछ, पहिला पनि आउनु?
अनि किवी खेती गर्न यहाँ आइयो भनौँ सुर्खेतमा, के यो चिङ्गाड गाउँपालिकामा
हजुर। हजुर।
कुमाल कृषि फर्ममा आएको, ए हमाल कृषि फर्ममा आइयो।
कृषि।
र किवीको बजार अलिकति माग अनुसारको अलिकति उत्पादन मिल्दैन, हाम्रो साइज मिल्दैन क्या।
हजुर।
हामी अलिकति व्यवसायमुखी नभएर निर्वाहमुखीमै छौँ। अब व्यवसायमुखीमा हुने हो, साइज अनुसारको बजारको माग अनुसारको उत्पादन गर्ने हो भनेपछि खासै त्यति बजारको समस्या पर्दैन। अलि अरू फलभन्दा अलि स्टोर राख्न सक्ने, अलि खुल्ला ठाउँमा राख्न सक्ने, अलि स्टोरेज पनि हुन्छ अलि अरू फलहरूभन्दा।
ए, कति समयदेखि तपाईँले खरिद गरिदिइराख्नु भएको छ यताबाट?
यो त यहाँ त सुर्खेतबाट त पहिलोपटक हो,
हजुर, पहिला अन्त कुन ठाउँबाट गर्नुहुन्थ्यो?
जाजरकोटदेखि नै उठाउँथ्यौँ।
ए, जाजरकोटमा नि हुन्छ है राम्रो?
जाजरकोटमा त धेरै छ
ए।
भन्दा जाजरकोटबाट त कति 72तिर 71 72बाटै उठाउन लाग्यो क्या हो।
ए, किवी फल चाहिँ कस्तो फल हो जस्तो लाग्छ? के केमा फाइदा हुन्छ यहाँको बुझाइमा?
किवी स्वास्थ्यको लागि धेरै राम्रो, यो प्रोटिनयुक्त हो।
हजुर।
कतिपय विज्ञहरूले त अब यो यार्चा गुम्बाको सर्बत र किवीको रस उस्तै उस्तै हो भन्ने छ प्रोटिनको हिसाबले।
हजुर।
अब प्रोटिन बढी भयो भने अब रोग अवरोधक क्षमताको विकास त्यत्तिकै हुने भइहाल्यो,
हजुर।
त्यो छ। र अब भन्ने एक दाना बराबर 10 दाना स्याउको प्रोटिन र एक दाना किवीको प्रोटिन बराबर हो भन्ने छ। र अलिकति हाम्रो उत्पादनमा अलि साइजको ल्याउन सकिएको छैन, समस्या बजारमा समस्या त्यो छ।
ए, जाजरकोटतिर र यहाँको साइज एउटै छ कि फरक छ?
एउटै हो कृषकको, नेपाली कृषकहरूको एउटै छ। अब बजारले 100 ग्रामभन्दा माथिको खोज्छ बजार माग, यहाँ उस्तै पऱ्यो 70 ग्राम 50 ग्रामको पनि आउँछ। अब समथिङ सानो भनेको 90 ग्रामदेखि माथि 150 ग्रामसम्मको हुने हो भनेपछि एकदम 90भन्दा तल आउनै भएन। विशेष गरेर 100भन्दा माथिको हुने हो भने मूल्य पनि अलि अलि मिल्छ फेरि मूल्य।
ए, स्थानीय सरकारहरूले, प्रदेश सरकारहरूले यो किवी खेतीको कृषकहरूलाई केही गरिदिएको भए हुन्थ्यो अझै राम्रो भन्ने केही छ?
कृषकहरूलाई त त्यही हो, अब अलिकति यो यो के भन्छन् यो लरे फल भए आउँदा यसमा हाल्न सकिने ऊ छ समस्या, ठ्याङ्ग्राहरू काठहरू वनजनको क्षति हुने भए आउँदा राज्यले पोलहरूको व्यवस्था अथवा पिलरहरूको त्यस्तो गरिदिने हो भनेपछि वन जङ्गलको क्षति पनि कम हुने र यता उत्पादन पनि बढ्ने,
हजुर। ठाउँहरू डाँडा हजुर।
त्यो नै छ सबभन्दा। सरकारले अब पोलहरूको व्यवस्थापन।
ए, हामीसँग कुरा गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अब हामी चर्चा गर्दैछौँ किवी खेतीको बिरुवा रोप्ने तरिकाका बारेमा। किवी फलको बोटमा भाले र पोथी फुल अलग अलग बोटमा फुल्ने भएकाले भाले र पोथी बोटको अनुपात मिलाएर रोप्नु पर्दछ। सामान्यतया 8वटा पोथी बोटको बीचमा एकवटा भाले बोट लगाउने चलन भए तापनि 5वटा पोथी बोटको बीचमा एकवटा भाले बोट लगाउन राम्रो मानिन्छ। पहिले भाले बिरुवा रोप्ने र भाले बिरुवालाई बीचमा पारेर पोथी बिरुवा रोप्नु पर्दछ। बिरुवा रोप्दा खाडलको बीचमा जरा नदोब्रिने गरी रोप्नु पर्दछ। बिरुवालाई दह्रो गरी अड्याउन 6-7 फिट लामो बाँसको भाटोले टेको दिएर हल्का गरी बाँध्नु पर्दछ। त्यसपछि माटो भिज्ने गरी पानी हाल्नु पर्दछ। अब हामी चर्चा गर्दैछौँ मलखाद व्यवस्थापनतर्फ। किवी खेतीका क्रममा मलखादको व्यवस्थापन कसरी गर्ने त? किवी बोटको र पातको आकार ठुला, साना र धेरै जरा, छिटो र लगातार बढ्ने तथा धेरै फल फल्ने स्वभाव भएकाले यसलाई प्रशस्त मलखादको आवश्यकता पर्दछ। किवी मलको लागि पहिलो वर्ष प्रति बोट 30 केजी गोबर मल, 100 ग्राम युरिया, 200 ग्राम डिएपी र 150 ग्राम पोटास। दोस्रो वर्ष प्रति बोट 30 केजी गोबर मल, 200 ग्राम युरिया, 300 ग्राम डिएपी र 300 ग्राम पोटास चाहिन्छ भने तेस्रो वर्ष प्रति बोट 60 केजी गोबर मल, 500 ग्राम युरिया, 500 ग्राम डिएपी र 400 ग्राम पोटास चाहिन्छ। साथै चौथो वर्षदेखि भने 60 केजी गोबर मल, 500 ग्राम युरिया र 500 ग्राम डिएपी र 500 ग्राम पोटासको जरुरत पर्दछ। हरेक वर्ष फुल फुल्दा अगाडिको समयदेखि मिलाएर हाल्नुपर्ने हुन्छ। किवी खेतीका सन्दर्भमा सिँचाइ र निकासको प्रबन्ध कसरी गर्ने त? किवीको पात जमिनको माथिल्लो सतहमा हुने साथै साना र धेरै जरा तथा काण्ड नरम हुने भएकाले यसको वृद्धि र विकासका लागि माटोमा उपयुक्त चिस्यान रहिरहनु पर्दछ। चैत र वैशाखमा नयाँ पालुवा पलाउने र फुल फुल्ने तथा फल लाग्ने भएकाले सिँचाइको आवश्यकता पर्दछ। असार, साउन र भदौ महिनामा बढी पानी पर्ने भएकाले बगैँचामा निकासको राम्रो व्यवस्था मिलाउनु पर्दछ। यसैगरी किवी खेतीका क्रममा गोडमेल तथा बिरुवाको स्याहार सम्भार कसरी गर्ने त? किवी फलको बोटको पात पौष माघमा झर्दछ। यस समयमा जराहरू निष्क्रिय अवस्थामा रहने भएकाले यो गोडमेल गर्ने उपयुक्त समय हो। यस बेला बोट वरिपरिको झारपात हटाएर धेरै गहिरो नहुने गरी खनजोत गर्ने र सिफारिस मात्रामा मल हाली माटोले पुरी छार्पो हाली सिँचाइ गर्नुपर्दछ। यसैगरी असार साउनमा पनि झारपात हटाएर धेरै खनजोत गरी मल हालेर छापो दिनुपर्दछ। अब चर्चा गरौँ किवी खेतीका बोटलाई थाङ्ग्रो कसरी दिने त? किवी बोट लहरा जाने र थार्को चाहिने भएकाले करिब 6-7 फिट अग्लो भएपछि माथिपट्टि टी आकारको जीआई पाइप गाडेर कम्तीमा 3 लाइन मोटो तार टाँगी दिनुपर्दछ। यसो गर्दा किवीको लहरा तारमाथि फैलिने हुनाले फल टिप्न र अन्य व्यवस्थापनको काम गर्न सजिलो हुन्छ। पक्कै पनि अन्य फलफुल र तरकारीमा जस्तै गरेर यस किवी खेतीका क्रममा पनि विभिन्न रोगहरू लाग्ने गर्दछन्। रोगहरू लाग्ने यस किवी खेतीका किराहरू पात बिरुवा, झुसिल किरा, कत्ले किरा र फड्के किरा रहेका छन्। यसैगरी यस किवीमा लाग्ने रोगहरू जरा कुहिने रोग अन्तर्गत प्रोटाइटिस, थोप्ले रोग लाग्ने गर्दछ। अब हामी चर्चा गरौँ फल टिपाई तथा भण्डारण कसरी गर्ने त किवी खेतीको। किवी फल बिरुवा सारेको 4 वर्षमा पूर्ण रूपमा फल्न थाल्दछ। फल काटेर हेर्दा बियाँ कालो भएको भए फल टिप्न योग्य भएको मानिन्छ। किवी फल कार्तिक मङ्सिरमा फल छिपिएपछि टिपिन्छ। फल टिप्दा हाँगा नभाँचिने गरी हात वा फल टिप्ने कैँचीले टिप्नु पर्दछ। औँलाले छाम्दा गिलो भएपछि पाकेको मानिन्छ र बोक्रा हटाएर खानको लागि प्रयोग गरिन्छ। राम्रोसँग स्याहार भएमा प्रति रोपनी 750 देखि 1000 केजीसम्म प्रति वर्ष उत्पादन लिन सकिन्छ।